बुढी पनि उस्तै छ फेरि।
यो भुँडे चाहिँ हट्ने बेला।
हेलो साथी, अनि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म चाहिँ विशेष गरी पूर्व जाँदैछु है। पूर्व कुन ठाउँ जाँदैछु मलाई पनि थाहा छैन। मलाई चाहिँ अङ्कलले मेरो साथी जाउँ न भतिज भन्नुभएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ अब चर्च उद्घाटन जस्तै केही समथिङ केही छ अरे भन्ने कुरा सुने है। अनि अङ्कल एक्लै हुनुहुन्छ, अनि अङ्कलले मेरो साथी जाउँ भन्नुभएकोले गर्दाखेरि म चाहिँ पूर्व जानु आँटेको छु। कुन ठाउँ हो त्यो मलाई थाहा छैन, अनि हेर्दै जानु होला कुन ठाउँ जाँदैछौँ, के गर्छौँ त्यहाँ गएर, अनि के के हुन्छ है, मलाई पनि थाहा छैन। अनि त्यसले गर्दाखेरि मेरो लागि पनि सरप्राइजको कुरा छ, तपाईँहरूको लागि पनि सरप्राइजको कुराहरू नै हो। अनि त्यसले गर्दाखेरि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरी लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हुन्छ, हेर्दै जानु होला। अब हामी लागौँ हाम्रो यात्रातर्फ। हामी चाहिँ काकुम लागेको है। काकुम कहाँदेखि जान्छ अङ्कल?
हजुर,
काकुम चाहिँ कहाँदेखि जान्छ?
टक्कै गैरी गाउँ।
गैरी गाउँ भनेको कहाँदेखि जान्छ त्यो चाहिँ फेरि?
हजुर, परदेखिबाटै जान्छ त्यो के अरे पर
बेतनादेखि। यता चाहिँ हामी तेल हाल्नु। अहिले हामी चाहिँ दुलारी आइपुग्यौँ। यो चाहिँ दुलारी चोक, यो चाहिँ गच्छा चोक। कस्तो गच्छा हेर्नु, कस्तो धुलो उडेको है। यो एसियन हाइवेले गर्दाखेरि होला यो बाटो बन्दै गरेको नि। ए यहाँ रहेछ बाबरी क्याफे। यो चाहिँ कोटगाउँ चाहिँ ठ्याक्कै सलङपुर बजार, शनिबार हटिया लाग्ने बजार यही हो सलङपुर बजार। अब चाहिँ विराट चोक हामी आइपुग्यौँ। यो चाहिँ विराट चोक, यो चाहिँ विराट चोक स्ट्यान्ड हो भने अगाडि विराट चोक चाहिँ अगाडि छ। यो चाहिँ ठ्याक्कै विराट चोक भन्छ यसलाई चाहिँ। यो चाहिँ खोर्साने, अहिले हामी खोर्साने आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै खोर्साने बजार, खोर्साने। यो बाटोदेखि चाहिँ ठ्याक्कै केराबारी जाने बाटो हो यो चाहिँ। यहाँदेखि केराबारी डाँगी पुगिन्छ भने ठ्याक्कै अगाडि चाहिँ बेलबारी काकडभिट्टाको बाटो हुँदै हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ।
यो चाहिँ बेलबारी, अहिले हामी ठ्याक्कै बेलबारी आइपुग्यौँ। यो चाहिँ बेलबारी पुल हो भने यो अगाडिपट्टिको चाहिँ बेलबारी चोक बजार, बेलबारी बजार हो। यो चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बेलबारी आइपुगेका छौँ। यो चाहिँ ठ्याक्कै बेलबारी बजार। यहाँ अलिकति जाम हुन्छ हौ।
हजुर, त्यो पुलकै अगाडि भयो।
ठ्याक्कै यता हेऱ्यो भने यस्तो छ भने यो चाहिँ बेलबारी बजार ठ्याक्कै। यहाँदेखि चाहिँ जङ्गल सुरु भयो। अब यो रोड कहिले बनिसक्छ र आनन्दले हिँड्छ है मान्छेहरू।
घरे अब
अन्त नि त्यो सुती पठायो भने मोबाइल झर्छ त, पछाडि पछाडि जानुपर्छ है क्या अङ्कल।
कहाँ पुग्यो भनेको भन्दैन। कराउने त बाबालाई भनेको अन्त भन्यो। अन्त विष्णुलाई फोन गरेको त त्यसले त फोन त कहाँ खसेको आयो फोन भन्यो हो। त्यहाँदेखि त उसको नम्बर तर मेरोबाट फोन गरेर माग्यो। अन्त हेलो हो बहिनी, अनि बहिनी भाइ हजुर अङ्कल बहिनी हो कहाँ हो भन्नु पऱ्यो। सुरुका हो यहाँ यो फोन मेरो छोराको हो नि त गाडीमा तपाईँ कता आउनुभयो? ए अङ्कल म यहाँ सुरुका रहेर तल बसिरहेको छु, पठाइदिनुहोस् न भन्यो।
हजुर।
अब त्यो पुगेको थियो पर घन्टा पुगिसकेको थियो, फेरि फर्केर आएर लिएर गयो। कस्तो गएको महिनाहरू।
अहिले चाहिँ ठ्याक्कै हामी बेतना सिमसार आइपुगेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बेतना सिमसारको यो चाहिँ ठ्याक्कै बेतना सिमसार, जहाँ चाहिँ पर्यटकीय क्षेत्र भन्छ, यहाँदेखि चाहिँ घुम्छ। अनि यो चाहिँ ठ्याक्कै गेट हो बेतना सिमसार घुम्ने ठाउँको गेट, जहाँ चाहिँ टिकट काउन्टरहरू छ। अनि हामी चाहिँ अब ठ्याक्कै यो बाटोदेखि ठ्याक्क अगाडिदेखि चाहिँ यो गेट हुँदै हामी भित्र प्रवेश गर्दैछौँ, जहाँ चाहिँ काकुम हामी जाँदैछौँ। यो ठ्याक्क अगाडिदेखि चाहिँ जाने रहेछ। म चाहिँ पहिलोचोटि आएको हो यो ठाउँ है, ठाउँ राम्रो रहेछ। जे दियो फोन है, फोन दियो।
हजुर हजुर। गाडी
हजुर।
फोन गरेको गरेको त तर फोनमा छुरी पठाएको त्यति बेला लाम्ची बनाइदिनु लाम्ची त पठाएर जा भनेर पठाइदियो। अहिलेको केटाकेटीहरूले
ए हो, यहाँ चाहिँ दाइको हो त्यो चाहिँ ठुलो रहेछ है ठाउँ त, रमाइलो खाले ठाउँ रहेछ है। यहाँ त पुरा बग्लो रहेछ, घरको टुप्पा मात्र देखिँदो रहेछ। खेती त यहाँ मजाले हुन्छ है यतातिर त। लगभग हामी आइपुग्न आँटेको होला। हामी त्यो मेन बाटो छोडेर हामी अब यसो भित्री बाटो जाँदैछौँ। अब आइपुग्न आँटेको अङ्कल, फाइनली हामी चाहिँ आइपुग्यौँ।
यो खसी र यो पाटुङ हो, मान्छे तान्दै तान्दै त्यो कुदाउनु पर्यो।
ठ्याक्कै आइपुग्यौँ।
यो माइली बहिनीको
ए सबै यी नजिक नजिकै है सबै।
अन्त ठुली बहिनी घर चाहिँ त्यो हो। ए माइली बहिनीको ठुली बहिनी
ए हामी चाहिँ कहाँनिर जानुपर्ने? यहीँ हो। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यही घरमा हामी आएका हौँ। हाम्रो अङ्कलले बाइक राख्दै हुनुहुन्छ यहाँ। अब फाइनली हामी चाहिँ त्यहाँ मान्छेलाई भेटेर आइसक्यौँ। अनि त्यहाँनिर के के हामी अलिकति गफसफ गऱ्यौँ र अहिले हामी चाहिँ घुम्नका लागि भनेर यहाँ बेतना आएका छौँ। अनि यो चाहिँ बेतनाको गेट। अनि हाम्रो अङ्कल चाहिँ यहाँ अगाडि अघि जाँदै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै बेतनाको गेट। अनि हामी चाहिँ यो बेतनाभित्र छिर्न लागेका छौँ। अब हामी यहाँ टिकट काटेपछि चाहिँ हामी ठ्याक्कै बेतनातिर हामी छिर्नेछौँ। हामी चाहिँ भित्र छिरिसकेका छौँ। हामी चाहिँ यो ठ्याक्कै बेतना सिमसार। आज अलि भिड छ है, यो छुट्टी भएकोले गर्दा है। यो चाहिँ बेतना सिमसारभित्र रहेको पोखरी, जहाँ चाहिँ यस्तो नाउहरू छ र यसमा पनि टिकट काटेर चढ्न सकिन्छ। तर हामी चाहिँ चढ्दैनौँ, हामी चाहिँ घुमेर मात्र जान्छौँ। अहिले आज छुट्टी भएकोले गर्दाखेरि, सायद आज मुस्लिमहरूको चाड भएकोले गर्दाखेरि यहाँनिर धेरै बालबालिकाहरू, मुस्लिम परिवारको नानीहरू ज्यादा देखिरहेको छ। अनि यहाँनिर कमिला छ भने आज भाइहरूको छुट्टी हो। यो सबै मुस्लिम भाइ बहिनीहरू छ। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ यो ठ्याक्कै यहाँनिर माछाहरू यति धेरै छ नि, कत्रो कत्रो माछाहरू छ। यो माछा मार्नु दिए पनि हुन्थ्यो कि है। यहाँ कति धेरै माछाहरू पालिएको छ यहाँनिर यो बेतनामा। यतातिर त्यस्तै छ माछा। यहाँ त हाम्रो माया दिदीहरूको हाँसलाई पो लिएर छोडिदिनु पर्ने रहेछ त।
है। यो त पालेकै हाँस हो नि।
पुरै भुजा खाइरहेछ, पालेकै होला। यस्तो धेरै माछा छ
है नि, त्यतिले पनि आदर छ त्यसले है, माछा चाहिँ आदर छ नि।
हो नि। साह्रै रमाइलो ठाउँ बेतना सिमसार। यहाँनिर चाहिँ I love Betana Simsar लेखिएको पाना छ भने। अङ्कल, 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 यहाँनिर फोटो खिच्ने ठ्याक्कै। अब हाम्रो अङ्कल यहाँ फोटो खिच्न लाग्नु आँट्नु भएको छ। म चाहिँ ठ्याक्क अङ्कललाई फोटो खिचाइदिइहाल्छु। आजभन्दा 1.5 वर्ष अगाडि सायद हामी यही ठाउँमा आएर हामी डाँडाको प्रार्थनाको लागि आएका थियौँ। अनि हामी यो जङ्गलदेखि यसो गएर चाहिँ हामी पर फलैसामा बसेर चाहिँ प्रार्थना गरेर खाजा खाएर अनि हामी गएका थियौँ। तर यस्तो थिएन, यो बार जुन मेरो पछाडि देखिरहेको बारहरू चाहिँ थिएन भने अहिले चाहिँ यो बारहरू लगाएर राम्रो बनाएको रहेछ। यहाँनिर सबै थुप्रै मानिसहरू छ। अनि यहाँनिर जङ्गलमा पनि यस्तो रमाइलो बनाएको रहेछ। ठ्याक्कै
एउटा गफ गर्ने एउटा मौका तपाईँले दिइराख्नु भएको छ, विशेष प्रब्लम हामीले आजको मानिसको प्रार्थना
झन्डै ठोकियो नि हौ। ठ्याक्कै यो चाहिँ हामी अहिले यो ठ्याक्क पोखरीको पुलमा छौँ। सायद अङ्कल यहाँनिर पनि लभमा पनि फोटो खिच्नु हुने होला होइन। अब ढ्याक्कै घुमाएर म अङ्कलको यहाँनिर फोटो साट्ट खिचिदिन्छु। ल है अङ्कल।
माछा मात्रै भएर हुँदैन, रुख पनि चाहिन्छ, शीतल चाहियो नि।
हो, अहिले हामी चाहिँ ठ्याक्कै यो हसिना के अरे के सिमसार, बेतना सिमसार यो हसिना के रे के सिमसार, बेतना सिमसार, बेतना सिमसारको यो ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यो चिडियाघर आइपुग्यौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ हरिणहरू, मृग के हो यो, हरिण कि मृग के हो, त्यस्तै त्यस्तै यहाँनिर छ। ऊ घाँस खाँदै पो घाँस पो खाँदै रहेछ। एउटा यहाँनिर छ भने अर्को ऊ यो घरमा छ, ऊ यहाँनिर ठ्याक्कै आउँदैछ। अनि एउटा यहाँनिर छ। हेलो हेलो, के खाएको? अहिले भन्छ घाँस खाएको भनेर फेरि। यो चाहिँ हरिण कि चित्तल के हो यो, जेसुकै होस् जनावर हो। एउटा फोटो खिचेको ठ्याक्क 20 रुपियाँ लिन्छ। कति पोजहरू पनि सिकाउँदो रहेछ क्या। यहाँ पो राम्रो आउँछ क्या अङ्कल, यहाँनिर फोटो खिच्नु न, हेर्नु त। ए यहाँ आउनु त यतिकै पनि खिचिन्छ त,
लु लु तपाईँहरूको एउटै छ।
खिच्यो। भिडियो पनि भइरहेछ हो, ठ्याक्क ब्लू कलर ब्लू कलर हो, पेन पनि सेतो सेतै छ।
यस्तो यस्तो राख्नु खतरा हुन्छ।
बुढी पनि उस्तै छ फेरि यहाँ,
यो भुँडे चाहिँ हटाएर होला खतरा हुन्छ।
बुढी पनि उस्तै छ फेरि यहाँ।
यो भुँडे चाहिँ हटाएर
एकचोटि फेरि अङ्कल ल है त, फोटो खिच्यो, यो भिडियो पनि भइरहेछ, अनि फोटो पनि खिचौँ न अङ्कल ल है त। यहाँनिर ठ्याक्क बाँदर छ, यहाँ केटाकेटीले जिस्काइरहेछ। हेलो बेब्स, के खाएको? ए यहाँ हेर्न मुलाको साग। ए बाँदर, ओइ ओइ फु गरेको त,
कर गर् त ल हात ढुक्यो।
ओइ यसले त खतरा हान्दो रहेछ त, आम्बै
हो त बाँदर यस्तो बिस्किट पनि होला हातले
ए हात कन ढुक्यो गर त फेरि गर्न।
खतरा छिराइदियो यसले त।
हो नि।
अम्बो यो मान्छे भएको थियो यसले त्यो लट्ठीले हानिसक्थ्यो होला है।
बाघ र भालु त्यसरी अरे नि त खास चाहिँ।
त्यसले त मोबाइल खोज्नु खोजेको है अघि। ऊ अब
धन्न त्यो तपाईँ आगोमा तान्थ्यो होला है होला।
अन्त झन्डै अलिकतिले। अनि
अनि यो हनुमानी हो कि परे हो त्यो पन्ध्र आएको चाहिँ यसलाई लाटो कोसेरो हो त।
त्यहाँ बाँदर थियो भने यहाँ चाहिँ लाट कोसेरो छ
यो त लाटो कोसेर
कि के कोसेरो हो यो? यो लाटो कोसेरो हो कि के कोसेरो हो? होचिल हो, म त चिन्दिनँ पो त।
हजुर। स्कुल भन्दैछ वैज्ञानिक
नेपाली नाम मालाहा हुचिल। यसले त टोक्दैन नि,
यसले ठुङ्छ खतरा हुँदैछ है।
मासु निकालिदिन्छ होला यसले त। ओ
दाँत कति ठोक्छ टक गर्छ यिनीहरू।
यसलाई चाहिँ के भन्छ, यसको नाम चाहिँ
यो पनि उयो नै हो, हुचिले हो।
हो? यसको एउटा फिल्म हेरेको थिएँ कि मैले, खतरा थियो।
है
त्यो सोनिक भन्ने एउटा त्यो फिल्म छ कि, सोनिकमा यसैले पालेको हुन्छ क्या सोनिकलाई।
हजुर। अँ
तर रियालिटीमा त यसलाई हेर्नु न यहाँ।
होइन, मांसाहारी,
अँ अँ
यिनीहरू मांसाहारी हो।
ल यसको नाम के होला भन्नु त?
यो कालिज हो, कालिज।
ए कता छिरी गयो हौ, यतातिर पो आइसकेको छ। मुलालाई मान्छेलाई एउटा कोठा छैन, यसलाई दुई दुईवटा कोठा लगाइदिएको रहेछ।
कोही हाँसो थुन्नु कोहीले
यहाँ चाहिँ खरायोहरू छ,
अजिङ्गर भनेर चाहिँ दिएको रहेछ यहाँ, तर राखेको अजिङ्गरको
यहाँ चाहिँ छ गिद्ध। आम्बो ए खतरा रहेछ गिद्ध। बुढाबुढी हो कि के भने यो केटा र केटी होला। नाम छ राजगिद्ध। उडेर गयो।
खतरा आयो त हौ। यसले टोक्छ कि टोक्दैन हौ? टोक्दैन होला नि, यत्रो यो खोल्ला छ। अर्को उड्नु खोज्दैछ। बाफरे बाफ। यो केटी हो, उयो केटा रहेछ नि। हो, यो केटा हो, यो केटी हो। अब कसरी चिनिन्छ भने यसको कपाल खतरा छ, राम्रो छ। यो त्यो हेर्नु अलिक नराम्रो टाइपको छ क्या। केटीहरू भनेको मेकअप पाउडर गरेर बसेको हुन्छ कि। अनि बो मुसा, अम्बो, कोही सानो छ कोही ठुलो छ मुसा। बा
कुन
ऊ त्यसको के हो त्यो छोरा रहेछ नि, त्यो छोरा मान्छे रहेछ, कत्रो हौ छ्या।
कस्तो मऱ्यो भए सुदेश पुग्दो रहेछ
हुँदैन हेर्नु नि मुसा।
त्यो त अब के महिनामा 2 खेप 3 खेप भ्याउँछ नि त होइन त।
किन हग्दैछ यो, खतरा हग्दो रहेछ यसले।
खोइ उता गएर लुकेर बसिरहेको होइन।
अन्त उहाँ एउटा चटक देखाउँदैछ, उहाँ माथि चढेर। एम्बो कहाँ चढेको थियो?
मुसा त चढेको थियो यता पाहाडतिर त।
अन्त नि पुरा चढ्दैछ पो त यो त। ए फाइनली हामी चाहिँ बेतना सिमसार घुमिसकेका छौँ र हामी अब गेटतर्फ लाग्दैछौँ। अब हामी यहाँदेखि निक्लेर हामी खाजा खाएर चाहिँ हामी घरतिर जानेछौँ। आज चाहिँ मेरो छोरीको जन्मदिन पनि रहेको छ, त्यसले गर्दाखेरि चाँडो घर पुग्नुपर्ने भएकोले गर्दाखेरि हामी चाँडो चाँडो गरेर घुमेर चाहिँ हामी अहिले बाटो लाग्दैछौँ। यो चाहिँ ठ्याक्कै बेतना सिमसारको अघि सुरुमा हामी आएको गेट छेउ, जहाँ चाहिँ फोटोहरू गरिरहेको छ, टिकटक भिडियोहरू बनाइरहेको छ। अनि अब हामी यतातिरदेखि प्रस्थान गर्दै अब निक्लिनेछौँ। यो चाहिँ लास्ट, यो चाहिँ ठ्याक्कै लास्ट बेतना सिमसारको गेट र यहाँदेखि ठ्याक्कै हामी ल जाउँ जाउँ अङ्कल। अब हाम्रो अङ्कल गेटदेखि बाहिर निक्लिँदै हुनुहुन्छ ठ्याक्कै, अनि म पनि ठ्याक्कै निक्लेँ। अब हामी चाहिँ बाइकमा यहाँ ठ्याक्कै बाइक पनि यहाँ रेडी भएर बसिदिरहेछ, कतिखेर आउँछ र मलाई चलाउँछ भनेर। हामी चाहिँ अब निक्लिसकेका छौँ बेतना सिमसार गेटदेखि भने अब हामी घरतर्फ लाग्नेछौँ। ल लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। फाइनली साथीहरू अहिले म चाहिँ घर आइपुगिसकेको छु है। अनि म चाहिँ लुगाहरू खोलेर चेन्ज गरेर म अहिले घरभित्रै छु। अनि देख्न सक्नुहुन्छ यहाँनिर मेरो अघि लगाएको ब्लू कलरको सर्ट मैले यहीँनिर झुन्डाइरहेको छु। र हामी खासमा काकुम चाहिँ चर्च उद्घाटन भन्दाले पनि त्यहाँ नयाँ चर्च बन्दै रहेछ। पहिले त्यो चर्च चाहिँ अब आफ्नै जग्गामा थियो, तर अहिले चाहिँ त्यो सिमाना सरेकोले गर्दाखेरि चाहिँ अर्काको ठाउँमा परेकोले गर्दाखेरि चाहिँ अब त्यो आफ्नै ठाउँमा बनाउँदै रहेछ। अनि त्यहाँनिर चाहिँ अलिकति आर्थिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति केही रकम केही सहयोग चाहिँ हामीले त्यहाँ पुर्याउन गएका थियौँ। अनि यही थियो हाम्रो आजको भ्लगमा चाहिँ। अनि यही हामी काकुम पुगेर चाहिँ हामीले त्यति सहयोग गर्न पायौँ। हामी एकदम खुसी छौँ, खुसी भएका छौँ अनि आश्रित पनि भएका छौँ र रमाइलो पनि गऱ्यौँ, रमाइलो पनि भयो है। बेतना घुम्यो अनि आएर खाजासाजा खाएर अनि अहिले घर आइपुगेको छ। हुन्छ साथीहरू, हेर्दै गर्नुहोला नयाँ नयाँ भिडियोहरूको लागि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अनि हुन्छ, नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला। हस्, धन्यवाद।